सर्वप्रथम त अब यो 2024-25 सालमा हामी प्रवेश भइसकेको छ र अब सिक्किम राज्यको पनि एउटा 50 इयर्स अफ यो स्टेटहुडको अब योपालि सेलिब्रेसन है हामीले मनाउनु गइरहेको छ। र यसै सन्दर्भमा हाम्रो विशेष वन विभागको तर्फबाट हामीले एउटा योपालि फर्स्ट टाइम है प्रथम हामीले एउटा यो Sikkim Forest Sports Meet 2025 भनेर र यसको थिममा हामीले एउटा योपालि आयोजन गरेको छ। र विशेष अब यसमा अब यो हामीले योपालिको यो स्पोर्ट्स मिट राख्नुको मेन उद्देश्य हामीले विशेष हाम्रो डिपार्टमेन्ट एउटा ठुलो डिपार्टमेन्ट हो है। तपाईँको अब पहिला त 4टा डिस्ट्रिक्ट थियो, अब अहिले 6वटा डिस्ट्रिक्ट भएको छ र यो 6वटा डिस्ट्रिक्टभित्रमा है हामीले यो ठुलो डिपार्टमेन्ट सञ्चालन गराउनु पर्दा कतिवटा कुरा अब डिस्ट्रिक्ट वाइजमा चिनापर्ची पनि त्यति हुन्थेन पनि है, कतिवटा कम्युनिकेसन ग्याप हुन्थ्यो। आफ्नो डिपार्टमेन्टको काम कुराहरू त यसरी सञ्चालन भइरहेको छ, तर पनि धेरै कुराको कम्युनिकेसन ग्याप हुन्थ्यो। र अब सिन्स यो एउटा ठुलो डिपार्टमेन्ट है, अब एउटा उर्दी लाउने डिपार्टमेन्ट भएकोले गर्दा यहाँ अब अलिकति यो खेलाको क्षेत्रमा हामीले एकदमै प्राथमिकता दिनुपर्ने कुराहरू रहेको हामीले धेरै महसुस गर्दा योपालि हाम्रो यहाँ प्रिन्सिपल सेक्रेटरी साहबदेखि लिएर लगायत सम्पूर्ण हाम्रो जति पनि डिपार्टमेन्टको अफिसरहरूको सल्लाह सुझाव अनि मुनि इभन फिल्ड स्टाफहरूको सल्लाह सुझाव अनुसार हामीले यो एउटा स्पोर्ट्स मिट राख्नु अति अनिवार्य हामीले लाग्यो। र यसले गर्दाखेरि है हामीले योपालि एउटा स्पोर्ट्स मिट हामीले राख्दाखेरि यति सोचेको पनि थिएन कि हाम्रो इम्प्लोइहरूले भनौँ है, हाम्रो स्टाफहरूले 700 जनाले चाहिँ भागीदार गर्छ भनेर हामीले सोचेको थिएन। तर अब हामीले हुन त अब 25वटा इभेन्ट है, 25वटा एक्टिभिटिजहरू स्पोर्ट्सहरू राखेको थियो र अब यहाँ पार्टिसिपेट गर्ने चाहिँ हाम्रो डिपार्टमेन्ट झन्डै लगभग 700 जनाले पार्टिसिपेट गर्नुहुँदैछ। सो यसो गर्दाखेरि चाहिँ अब धेरै यो 6वटा डिस्ट्रिक्टको है हाम्रो जति फिल्ड स्टाफहरूदेखि लिएर सबै अब इभन अफिसरदेखि लिएर स्टाफसँग एउटा पारिवारिक हाम्रो एउटा आफ्नो एउटा सम्बन्ध पनि बनिँदो रहेछ है। एउटा धेरै सजिलो पाराले है यो डिपार्टमेन्ट यसरी चलाउने सक्ने रहेछ भने स्पोर्ट्सको माध्यमबाट। र हाम्रो स्टाफहरू पनि एकदमै फिटनेस, अब आजको दिनमा फिटनेस त अब एक नम्बरै हामीले लिनुपर्छ र यसले गर्दा यो एउटा फिजिकली फिट बस्नुको लागि है एकदमै अब अलिकति है एकदमै अब फिटनेसको जरुरी देख्दा चाहिँ यो स्पोर्ट्सलाई हामीले योपालि लिएको छु। र विशेष अब सिक्किमको एउटा योपालि है एउटा ऐतिहासिक अब एउटा सेलिब्रेसन भनौँ है स्टेटहुडको है 50 इयर्स अफ एनिभर्सरी हामीले मनाउनु गइरहेको छ। र यसमा देशको प्रधानमन्त्री पनि है हाम्रो सिक्किमको यो स्टेटहुड सेलिब्रेसनमा उहाँको उपस्थिति उहाँ जनाउनु हुँदैछ। र यसै सन्दर्भमा है हाम्रो सम्माननीय मुख्यमन्त्री महोदयले पनि सधैँ अब यो स्पोर्ट्सको क्षेत्रमा धेरै उहाँले प्रायोरिटी दिने गरेको छ र यो क्षेत्रबाट पनि धेरैजना हाम्रो है अब स्पोर्ट्सम्यानहरूले यसरी अपर्च्युनिटीहरू पाएर धेरै टाढा टाढा जानु सक्ने पनि यसरी सहयोग भएको छ। र यहाँ यसपालि अब विशेष अब यो हाम्रो यो पालिको यो आयोजन चाहिँ हामीले दुई भागमा राखेको छ। अस्ति 11 तारिकदेखि लिएर तपाईँको 13 तारिकसम्मको है यो डिस्ट्रिक्ट वाइज गएर अब चाहिँ यहाँ हाम्रो यहाँ क्यापिटलमा भनौँ है हामीले दुईटा ग्राउन्डलाई हामी सिलेक्सन गरेको छु। एउटा खेल गाउँ है मा हामी यो 18 तारिकदेखि सुरु हुन्छ र 19 र 20 तारिक चाहिँ यो फाइनल चाहिँ हाम्रो यहाँ पाल्जोर स्टेडियममा हामीले यसरी राखेको छु। र विशेष म एउटा यस विभागको मन्त्रीको हैसियतबाट है हजुरहरू सम्पूर्ण अब दर्शकहरूलाई भनौँ अतिथिगणहरूलाई म यसै यो सामाजिक सञ्जालको तर्फबाट हजुरहरूलाई विनम्रपूर्वक म तपाईँहरूलाई अनुरोध चढाउन चाहन्छु कि हाम्रो यो विभाग है तपाईँहरूकै कति छोराछोरी आफ्नो भाइ बहिनीहरूले यसलाई एउटा सहयोग पुर्याउने र उहाँहरूको एउटा यो कोसिसलाई है हजुरहरू सम्पूर्ण जनगणलाई आएर है 20 तारिकको दिन तपाईँहरू आएर।
यो स्पोर्ट्स मिटलाई है तपाईँले एउटा आत्मसात दिनुभयो भने अझै हाम्रो मनोबल बढेर जाने, हाम्रो भाइ बहिनीहरूलाई अझै इन्करेज हुने र हाम्रो सबै सम्पूर्ण हाम्रो फरेस्ट डिपार्टमेन्टको परिवारको तर्फबाट हजुरहरूलाई विनम्रपूर्वक हामी अनुरोध गर्न चाहन्छु। र त्यस दिन तपाईँहरू एकदमै अब हाम्रो डिपार्टमेन्टले योपालि अलिकति यो चाडलाई अब सधैँ अब हामी एकदम एउटा भनौँ यसमा साफ सुग्घरमा पनि है, जस्तो तपाईँको कतिवटा हाम्रो डिपार्टमेन्ट चाहिँ सिन्स एउटा युनिफर्म लाउने भएकोले गर्दा एउटा डिसिप्लिनको है एउटा डिपार्टमेन्ट भएकोले गर्दा हामी एकदमै योपालि जति पनि आफ्टर इभेन्ट सकेर पनि हामी त्यहाँको सबै है साफ सुग्घर है एकदमै हामी त्यो पनि हामी आफै लिने। र योपालि अब अलिकति यो विशेष अब गान्तोक त्यसै पनि भिडभाड बेसी नै लागेको हुन्छ, ट्राफिकको पुरा प्रब्लम भइबस्छ र यसपालि हामीले चाहिँ बसबाट नै है तल ग्राउन्ड लाने यो सबै व्यवस्थाहरू पनि हामीले मिलाएको छ, कम्ती गाडी लाने है, त्यसो गरेर चाहिँ हामी ग्राउन्डसम्म प्रवेश गर्ने हामीले त्यसरी मिलाएको छु। र यो सबै योपालि एउटा अर्कै एउटा नयाँ दिशाबाट हामीले यो काम गर्नु लागि गइरहेको छु। र हामी जति पनि यो इभेन्टहरूमा राम्रो राम्रो है हाम्रो अब भनौँ खेलाडीहरू भनौँ जो जतिले पनि है आफ्नो प्रस्तुति या उनीहरू यो एउटा प्रतिस्पर्धामा जो जतिले एउटा क्वालिफाई राम्रोसँगले आफ्नो खेल प्रदर्शन गरेर उहाँहरूले नाम लेखाउनुहुन्छ, उहाँहरूलाई अझै हाम्रो डिपार्टमेन्टले यहाँ मात्रै होइन है, एउटा अब एउटा राज्य स्तरीय मात्रै होइन है, तपाईँको एउटा नेसनल लेभलमा पनि हामीले यो स्पोर्ट्स मिटहरू है तपाईँको लास्ट इयर भनौँ अब यो अल इन्डिया बेसिसमा पनि यो फरेस्ट मिटको एउटा प्रोग्राम हुन्छ र त्यहाँ पनि हाम्रो यहाँको हाम्रो स्टाफहरू एक दुईजनाले गएर यसरी नेसनल लेभलमा पनि उहाँले रिप्रेजेन्ट गरेर अब एकदमै राम्रो अहिलेसम्मको रेकर्ड है राखेको छ। र योपालि पनि यो इभेन्टबाट जति पनि है अब सिलेक्टेड स्पोर्ट्सम्यानहरूलाई हामी यहाँ डिपार्टमेन्टको तर्फबाट त्यसै पनि पहिला पनि छानेर पठाउनै गर्छ, तर अझै योपालि चाहिँ अझै तिखारेर है नेसनल लेभलमा पनि गोल्ड मेडलहरू चाहिँ सिक्किमले लिएर आउँ भन्ने हाम्रो यो एउटा कोसिस छ। र यसै यो प्रोग्रामलाई हजुरहरू सबैले आएर है एउटा मनोरञ्जन मात्रै होइन, एउटा मनोबल हाम्रो डिपार्टमेन्टको भाइ बहिनीहरूलाई बढाइदिनुहोस् भनी तपाईँहरू सबैलाई म आमन्त्रित यसै प्रेस सोसियल मिडियाबाट म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। धन्यवाद।